किन यिनीहरूले रोजगार दिँदैनन्, खोज्दैनन्, उद्योग खोल्दैनन्, भएका उद्योग बेच्छन् भने त बेरोजगार बनाएर राख्नु पऱ्यो मान्छे। अनि सिट्ठीका भरमा 500 र 1000 रुपियाँ दिएपछि मोटरसाइकल र्याली र र्याली बनाउन आउँछन्। जम्मै नेपाली धनी भयो भने त कसैको कम्युनिस्टको जुलुसमा कोही पनि आउँदैनन्। सेना र प्रहरी हटाएको गेटबाट निस्केर हेरौँ त यिनलाई यिनकै कार्यकर्ताले टाउको फोर्छ। तर अहिले यी बाँका के गर्दैछन् भने सुरक्षाको अगाडि र पछाडि चाहिँ एसएलआर बन्दुक तेर्स्याएर अनि टाउको फोर्देऊ भन्न हिँड्छ। यी 80 लाख जो विदेशमा बसेका नेपाली छन् नि, ती जम्मैलाई हामी रोजगार दिन सक्छौँ। त्यतिले पुग्दैन, विदेशीलाई काम दिन सक्छौँ। अहिले नेपालीको पहिचान के? विदेशमा गएर भाँडा मोल्ने देश। तपाईँको सगरमाथामा केबुल कार चलाइदिनुहोस् 30-40 किलोमिटरको, अनि भन्नुहोस् एउटा आश्चर्य छ नि सगरमाथा चढ्न सक्ने चढ्न जान्छन्, नभए केबुल कारबाट हेर्छन् सगरमाथा। $1000 राखिदिनुहोस् फिस, संसारका मान्छे लाइन आउँछन्। अहिले नेपालका चाहिँ दिदीबहिनीहरू इजरायलमा गएर चाहिँ तपाईँको बुढाबुढी हेर्छन् नि, संसारका बुढाबुढीलाई हामी यी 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 पालिदिन्छौँ, ल्याउ 5 स्टारको सुविधा दिएर पैसा लिन्छौँ। तर हाम्रा दिदी।
वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजी आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
अहिले अब संसद विघटन भइसकेपछि जुन घटनाक्रमहरू विकसित भइरहेका छन्, अब प्रचण्ड माधव पक्षबाट जुन किसिमको आन्दोलनका कार्यक्रमहरू भइरहेका छन्, नेपाली काङ्ग्रेसले पनि त्यही अनुसार कार्यक्रम गरिरहेको छ, ओली पक्षले पनि सम्पूर्ण दलहरूले जसरी अगाडि बढिरहेका छन्, यतिखेर अदालतको निर्णय कुरेर बसेका छन्। सम्पूर्ण नेपाली जनता र विश्वको ध्यान अदालतको निर्णयमा केन्द्रित रहेको छ नि। अब प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहकार्यको कुरा जोडेर आइयो नि,
होइन, सहकार्य होइन, यो कस्तो हो भने योभन्दा अगाडि चाहिँ एउटा नेपाली समाज कस्तो विभक्त थियो भने काङ्ग्रेस बिरामी भयो भने पनि काङ्ग्रेसै डाक्टरकामा औषधि गर्नुपर्ने, कम्युनिस्ट बिरामी भयो भने पनि कम्युनिस्ट नै डाक्टर चाहिने, काङ्ग्रेसको मुद्दा पऱ्यो भने काङ्ग्रेसै वकिल खोजेर जाने। यो कुरो चाहिँ अहिलेका प्रधानमन्त्रीले तोडिदिनु भयो। यो विचारको कुरो होइन, यो व्यावसायिकताको कुरो हो, यो चाहिँ तपाईँको बुद्धिको कुरो हो। त्यो भएको कारणले जुनसुकै सिद्धान्तवाला भए पनि मलाई खासै फरक पर्दैन। उहाँहरूले मेरो मुद्दामा राम्रो प्रतिनिधित्व गरिदिनुहुन्छ र संविधानको राम्रो व्याख्या गरिदिनुहुन्छ भनेर उहाँले जुन त्यो एकदम हरेक चिज आफ्नै पार्टीको चाहिने भन्ने मान्यता जुन तोड्नुभयो त्यसको लागि उहाँलाई धन्यवाद। तर अब
संसद विघटनको बचाउ गर्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको बचाउ गरिरहनु भएको छ नि तपाईँहरू,
होइन, संसद विघटन अरूको बचावट गरे होइन, उहाँले भ्रष्टाचारलाई कारवाही नगरेको बचावट गरेको होइन, उहाँका जम्मै काम उहाँले चाहिँ तपाईँको भ्रष्टाचारमा उहाँकै मान्छे उहाँ नै संलग्न हुनुहुन्छ, त्यो पनि हामीहरूले डिफेन्ड गरे होइन। हामीहरूले खालि एउटा मात्रै यो संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ कि पाउँदैन, यो निर्णय गरेको ठिक कि बेठिक, त्यति मात्रै कुरो हो। अरू जम्मै हामीहरूले उहाँको डिफेन्ड गर्नु पर्दैन, उहाँको हामी आलोचकै हौँ। उहाँ पनि भ्रष्टाचारमा सामेल हुनुहुन्छ, उहाँले पनि तपाईँको चाहिँ नेपाल ट्रस्टका जग्गा ल्याएर आफ्नो यति ग्रुपलाई दिनुभएको छ। उहाँले संसदीय समितिले वाइट बडीमा छानबिन गर, 4 अरब 35 करोड भ्रष्टाचार भयो भन्दा पनि कारवाही गर्नुहुन्न। उहाँ र हाम्रा बिचमा धेरै ठुला चाहिँ के हो भने राजनीति विवाद छन्। उहाँ मेरो राजनीति सिद्धान्तमा आउनुभएको पनि होइन, म उहाँको राजनीति सिद्धान्तमा गएको पनि होइन। र हाम्रो एउटा जतिखेर
पेसा र व्यवसायसँग मात्रै जोडिएको विषय हो।
व्यवसायीसँग अब उहाँलाई समस्या के पर्यो भने उहाँका ठुल्ठुला गणतन्त्रवादी वकिल जम्मै निवेदकबाट भए, अनि निवेदकबाट भएपछि त अब कोही त बाँकी रहेनन्, अनि अरू कसैले त बोलिदिनु पऱ्यो, नभए फेरि यिनीहरूले चाहिँ स्याउलो यहाँ पाल्छन्, वकिलै पाएन भनिदिन्छन्। त्यो पनि उनीहरूको योजना रहेछ, जम्मै वकिल चाहिँ निवेदकबाटै गराइदिने, अनि चाहिँ प्रधानमन्त्रीको साइडबाट पब्लिक वकिल जो प्राइभेट वकिल छन् तिनीहरूले चाहिँ
कि प्रधानमन्त्रीले यसरी चाहिँ तर्साउन खोज्नुभयो कि हेर है तिमीहरूले साथ दिने होइन, मसँगै राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना एजेन्डा बोकेका वकिलहरू मेरो साथमा छन् है, हाम्रो साठगाँठ छ भनेर त्यसरी देखाउन खोज्नु भयो।
अब उहाँको मनमा के छ त उहाँले जान्ने, अब त्यो कसले बुझ्छ त्यो पनि त्यसैले जान्ने। हामी चाहिँ त्यो उद्देश्यका लागि होइन, यो चाहिँ मुद्दा हामी गर्दैछौँ शुद्ध कानुनी हिसाबमा, यसमा कुनै राजनीति साँठगाँठ पनि छैन। उहाँ राजनीति उहाँको विचार हामीले लिएका पनि छैनौँ, उहाँ उहाँको विचार हामीहरूले लिएको पनि होइन, हाम्रो उहाँले लिएको पनि होइन।
तर हिजो पेरिस डाँडामा झलनाथ खनालले भन्नुभयो नि केपी ओलीले राजावादीको एजेन्ट भएर काम गरे है भनेर।
अब त्यो चाहिँ कस्तो भयो भने हिजो यिनीहरू तपाईँको दिल्ली सम्झौता 62-63 सालमा गर्दा कसका एजेन्ट भएर आएका? अब यी त जी झलनाथ खनाल भने त यो 72 करोडको साप खाने मान्छे, त्यति सापको चाहिँ पैसा त्यत्रो 72 करोड रुपियाँ दिँदा पनि उनी चाहिँ के हो भने खड्गप्रसाद ओलीको पक्षमा लागेनन्। यिनलाई त भोलि भन्नुहोस् न नागरिक सरकार आएर नागरिक आयोग बनेपछि त जम्मै कारबाही हुने मान्छे हो। यिनीहरू अहिले बौलाएका के छन् भने एउटा हरिण मारेर जम्मैले लिएर आए, तर अहिले खाने बेला खड्गप्रसाद ओलीले ढोका थुनेर हरिणको मासु खान थाले। अब यिनीहरूलाई चित्त दुखो के भने यो हरिण मार्ने त हाम्रो पनि श्रम छ, हामीहरूले बढी मान्छे मार्यौँ, तिमीले त केही पनि गरेउ न, यो हरिणको मासु चाहिँ हामीहरूले खान पाउनुपर्छ भन्ने उनको दाबी। तर नेपाली जनताले निर्वाचनमा उहाँहरूको पार्टीले खड्ग ओलीलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरे। प्रस्तुत गरेपछि उहाँलाई खड्ग ओलीले चाहिँ यो देशमा शासन गर्दा मन्जुर छ भनेर झन्डै झन्डै 2/3 दिए। त्यो 2/3 दिएपछि जनताको भावना भयो भने उनले 5 वर्ष काम गर्नु पर्यो। तर उनीहरूले के भने भने यो हरिणको मासु हामीहरूलाई पनि चाहिन्छ, यो हरिणको मासु मेरो परिवारले पनि खान पाउनुपर्छ, हाम्रा नातागोताले पनि पाउनुपर्छ भनेर बिचमा बसेर एउटा दलाली गर्ने भन्नुहोस् न, खालि सरकारसँग बार्गेटिङ गरेर चाहिँ के हो भने फाइदा खाने, पद खाने, पैसा खाने, यो 72 करोडको साथ पनि त्यही दलालीको परिणाम हो। त्यसैले यो चाहिँ के भन्थ्यो भने जनताको भावना विपरीत जनताले पत्यान अर्कोचोटि खड्गप्रसाद के अरे तपाईँको माधव नेपाल अथवा प्रचण्ड अथवा झलनाथलाई पनि प्रधानमन्त्रीको चाहिँ तपाईँको प्रस्ताव गरेर जनतालाई भोट माग्न गयो भने अब यही वैशाख 1 गतेको जुन वैशाख 17 र 27मा चुनाव हुँदैछ, त्यसमा पनि एकछिनलाई ल झलनाथै प्रधानमन्त्री बनाए भयो नेकपा ओली र प्रचण्ड गुटले, माधव नेपाललाई बनाए भयो, प्रचण्डलाई बनाए भयो, अनि जनताले 2/3 दियो भने अनि लुटेर खाए भयो नि त।
17 र 27 दुई तिहाई पाउँदैनन् अब यी दलहरूले।
अब के गर्छन् त जनताको कुरो, जनताले भोट हाल्ने, तपाईँले त्यो मतपत्रमा गएर गोप्य ठाउँमा छाप लगाएको कुरो त म त थाहा पाउँदिनँ, तर जनतामा जान त पाइयो नि। र अहिले यो निर्वाचन चाहिँ संसदीय व्यवस्थामा, बहुदलीय व्यवस्थामा निर्वाचन भनेको चाहिँ नेता र पार्टीको फिल्टर हो। ठिक नेतालाई भोट दिन्छन्, बेठिक नेतालाई भोट दिँदैनन्। एकछिनलाई मानौँ अहिले प्रधानमन्त्रीले
तर अहिले यो नेकपाकै कुराकानी गर्दाखेरि यो पार्टी विभाजन गर्न चाहिँ राजावादीको डिजाइन हो भनेर गृहमन्त्री रामबहादुर थापा बादलले भन्नुभयो नि।
अब त्यो चाहिँ के रहेछ भने त्यसो भए त राजावादी शक्तिशाली रहेछन् नि त, बुझाइदियो भने सरकार
उहाँसँग त हरेक सूचनाहरू आउँछ, त्यसै भन्नु भएन होला उहाँले।
होला। अब उहाँलाई नराम्रो सूचना पनि आउला नि, राम्रो सूचना मात्रै आउने भए त त्यही जो 12 बुँदे गरेर यहाँ आइपुग्दैन थिए, 15,000 17,000 मान्छे मार्दैन थिए। उहाँको सूचना जम्मै करेक्ट हुन्छ भन्ने छैन। उहाँलाई सूचना आउने भए त निर्मला पन्तको हत्यारा पत्ता लागिसक्थ्यो। उहाँलाई कस्ता सूचना आउँछन् कस्तो उहाँको कुरो हो, उनीहरूले के भन्छन् कसो भन्छन् त मेरो सरकारको कुरो भएन।
होइन, तर सब सम्पूर्ण कार्यक्रम हुन्छ, दिनौँ जस्तो कार्यक्रम हुन्छ, त्यो कार्यक्रममा चाहिँ राज संस्थाको कुरा चाहिँ अहिले उठिरहेको छ नि, उठाइरहेका छन् नि।
होइन। अहिले यो के हो भने अहिले नेपालमा राज संस्था चाहिँ हटकेक भयो। हटकेक भएको कारणले एकले अर्कालाई तल पार्नका लागि चाहिँ त राजावादी भन्छ, अनि त राजावादी भन्छ। यो कस्तो हुन्छ भने महिलाहरू बढी यो पँधेरामा एकअर्कालाई गाली गर्दाखेरि जे शब्द प्रयोग गर्छन् नि ती पँधेरे शब्द हो नि। पँधेरेका एकअर्काका चाहिँ तपाईँको झगडालु महिलाका कुरा गर्दा के के भन्छन् के के भन्छन्। अब हिजो यिनीहरू एकै थिए, अहिले फुटेपछि के के भने हिजो वामदेव गौतम नेकपा एमालेबाट फुटेर माले बन्दाखेरि सबभन्दा ठुला तस्करी, सबभन्दा ठुला भ्रष्टाचारी भन्थे। तिनैलाई अहिले के भने जनताले चुनाव हार्दिँदा पनि अपर हाउसमा ल्याए। यिनीहरूले यो भन्छन् र यो भन्दैनन्, यो भनेर यसको यो अर्थ हो भनेर निकाल्न सकिँदैन। यिनीहरूको हरेक बोलाइ स्वार्थ अनुसार हुन्छ। अब अहिले राजाको चाहिँ कसलाई राजावादी बनाउने, अनि राजावादी चाहिँ तल पर्ने, अनि गैर राजावादी चाहिँ गणतन्त्रवादी चाहिँ माथि पर्ने। तर एउटा के भन्नुभयो भने नेपालमा
राजावादी अहिले तल छन् अहिले।
तल छैनन्, देशभरि राजावादी छन्। राजावादी भनेको राष्ट्रवादी भन्नुहोस् न। 12 बुँदे दिल्ली सम्झौताको विरोध गर्ने शक्ति जति त्यो राष्ट्रवादी शक्ति हो। अरू चाहिँ यी अराष्ट्रवादी शक्ति हुन् जसले भारतको पोल्टामा नेपालको राष्ट्रियता बुझाएर, यिनै माओवादी हुन्, यिनै प्रचण्ड हुन्, यिनै बाबुराम हुन्, यिनै रामबहादुर थापा बाबा दल हुन्, भारतका प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई भारतको हितमा अहितमा कुनै पनि काम हामी गर्दैनौँ भनेर कागज गरेर लेखेर दिएका छन्। त्यो कागज पनि सार्वजनिक भइसकेको छ। यी विदेशी शक्तिलाई चाहिँ समर्पण गर्ने शक्ति चाहिँ यी महान राष्ट्रवादी होइन। यो देश हुनुपर्छ। पृथ्वीनारायण शाहले आर्जन गरेको देश, पृथ्वीनारायण शाहको शाली तोडेर आन्दोलन भयो, त्यसको सङ्केत के हो भने यो देशलाई सिक्किम बनाइँदैछ र यो देश अफगानिस्तान पनि हुनसक्छ। अहिले दैनिक कति अफगानी जनता मरिराखेका छन्, त्यसको परिणाम के थियो भने त्यहाँ पनि राजा थिए। नेपालको जस्तै लोकतन्त्रको कुरो आयो, एकदम अधिकारका कुरो गरे, सम्पन्नताका कुरा गरे, ठिकै होला भनेर जनताले राजा बिदा गरिदिए। अहिले फाइदा भयो त भएन नि। सिक्किममा लेन्डु दोर्जेले पनि के भनेको थियो, राम्रैका लागि तपाईँको राजा बिदा गरेको थियो, संविधान सभा त्यहाँ पनि बनाएको थियो, तर त्यही संविधान सभाले देश विलय गर्यो। एउटा नेताले उठायो प्रश्न, यो सिक्किम स्वतन्त्र हुनुपर्छ भनेन नि। त्यसको अर्थ यो 12 बुँदे दिल्ली सम्झौताको पनि अन्तिम गन्तव्य चाहिँ कहाँ हो भन्दाखेरि सिक्किमै हो। सिक्किम बनाउन सकेन भने अफगानिस्तान बनाउँछन्। यिनीहरूले त पैसा कमाएर लाएर विदेशमा पैसा राखिसकेका छन्, यी त मर्दैनन्, मर्ने नेपाली जनता। त्यसैले एउटा चाहिँ के हुनुपर्छ भने राम्रो गरिदिया भए यी नेताको भनाइ बमोजिम तपाईँको चाहिँ स्विजरल्यान्ड भइदिया भए, जम्मै 80 लाख जो अहिले विदेशमा मान्छे छन् तिनीहरूले रोजगार पाइदिएको भए, शिक्षा स्वास्थ्य निःशुल्क भइदिया भए, भ्रष्टाचार नियन्त्रण भइदिएको भए, जम्मै विकास चपक्क भइदिया भए, त्यो गर्ने मान्छेको फोटो म पनि राख्थेँ, तपाईँ र मैले बोल्नुपर्ने थिएन, म त्यहाँ बसेर मुद्दा लेख्थेँ। तर देशै नरहने भयो। यिनीहरूले भनेका एउटा पुरा गरे त। अब नेपाली जनतालाई म के प्रश्न गर्न चाहन्छु भने, अनुरोध गर्न चाहन्छु भने, यी नेताले भनेका कुरा तपाईँ स्मरण गरिदिनुहोस्। मौकैमा मात्रै यो भोलि भोलि देश गइसक्यो, यिनीहरूले सिक्किम बनाइसक्यो भने फिर्ता आउँदैन। अब यो देश जोगाउनका लागि के गर्नुपर्छ? यी नेतालाई भन्दा त यी प्रचण्डका बाउले, माधव नेपालका बाउले, रामबहादुर थापाका बाउले र खड्ग ओलीका बाउले यो देश एकीकरण गरेर आर्जन गरे होइन। यो जो ज्ञानेन्द्र राजाका पुर्खाले पृथ्वीनारायण शाहले गरे, त्यही पृथ्वीनारायण शाहले एकीकरण गरिदिएका रचन्द्र यो भ्रष्टाचार गर्न पायो, अहिले संसद विघटन गर्न पायो, 17,000 मान्छे मार्न पायो, वाइट बडी खान पायो, क्यान्टोनमेन्टको पैसा खायो, कमसेकम यो खाने फुलबारी त बनाइदिएर छ।
अब यो क्यान्टोनमेन्ट वाइट बडीको कुराकानी गरिरहँदा अहिले ललिता निवास प्रकरणमा जुन टुङ्गोमा पुग्दै गर्दाखेरि माधवजीले हिजो एउटा कार्यक्रममा भन्नुभयो, पत्रकारहरूसँग कुराकानी गर्दै ओलीले पहिलो योजना नै मलाई चाहिँ जेलमा कुद्ने थियो भनेर भन्नुभयो।
हो
अब त्यो त अब टुङ्गोमा पुगिरहँदाखेरि ललिता निवास प्रकरण यति बेला उम्के नि माधव नेपालहरू,
होइन, उम्किया छैन। यो के छैन भने हिजो विष्णु पौडेल, माधव नेपालहरू अख्तियारको अकर्मण्यताका कारणले नीतिगत निर्णय भनेर छुटे।
विष्णु पौडेल लगायत
त्यस उप मैले मुद्दा गरिरहेको छु, अहिले अदालतमा विचाराधीन छ, त्यो मुद्दाको रिट जारी हुन्छ, त्यो निर्णय बदर हुन्छ। कस्तो प्रणाली हामीले ल्याएछौँ भने त्यो टिप्पणी उठाउनेलाई चाहिँ जेल पठाउने, निर्णयकर्तालाई चाहिँ तपाईँको मुद्दा नलाग्ने। यहाँ त राजा त हजार राजा भएछन्। हिजो राजालाई मुद्दा लाग्दैन थियो, अहिले माधव नेपाल र बाबुरामालाई मुद्दा लाग्न छोडेछ। हिजो प्रचण्डलाई पनि मुद्दा लाग्न छोड्यो, किन ऊ त प्रधानमन्त्री। त्यही क्यान्टोनमेन्टको कुरो लोकमान सिंह कार्कीले म यिनलाई कारवाही गर्छु, फाइल खोल्छु भन्ने बित्तिकै यिनको जागिर गयो। त्यसैले हामीहरूले के भन्यौँ भने राम्रो भइदिया भए हामी फेरि तपाईँको राम्रो गर्दा गर्दै यिनीहरूलाई झुट्टा अभियोग लगाएर यो सिक्किम बनाउन आँटो, अफगानिस्तान बनाउन आँटो भनेर अफवाह फैल्याएर हामीहरूले भने होइनौँ। हुने बिरुवाको चिल्लापात भन्छ नि, कति वर्ष भयो त यिनीहरू नेता आएको 46।
क्यान्टोनमेन्टको फाइल खुल्छ त अब सम्भावना छ।
अब यिनीहरूले त खोल्दैनन्। अब चाहिँ अहिले खड्ग प्रसाद ओली अहिले प्रधानमन्त्रीलाई इतिहास राख्ने मन छ भने त्यो खोलेर प्रचण्डलाई क्यान्टोनमेन्टमा मुद्दा चलाइदिनुहोस्, भोलि न्याय अन्याय त अदालतले गर्छ। यो चाहिँ तपाईँको नेपाललाई, माधव नेपाललाई बालुवाटारको जग्गाको मुद्दा चलाइदिनुहोस्। त्यस्ता मुद्दा चलाउने हो भने कोही पनि बाँकी रहँदैनन्। तर त्यो गर्ने कि नगर्ने त प्रधानमन्त्रीको कुरो हो भने म त गर्न सक्दिनँ। हामीहरूले एउटा राष्ट्रिय नागरिक आन्दोलनबाट चाहिँ के भनेका छौँ भने यो 12 बुँदेबाट असफल भयो। अब एकचोटि नेपालको सबभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार, हरेक राजनीतिज्ञ भ्रष्टाचारमा फँसे, पञ्चायतकालमा पनि भ्रष्टाचार थियो। पञ्चायतकालदेखि अहिलेसम्मको एकचोटि निष्पक्ष नागरिकले पत्याएका मान्छेको नागरिक आयोग बनाऊ अनि छानबिन गरौँ। अहिले इमान्दार नेता पनि छन्, बेइमान नेता पनि छन्, पद चाहिँ बढी बेइमानले पाए, इमान्दारले पाएनन्।
अब त्यो आयोगले छानबिन गरेर भ्रष्टाचार गरेको छ भने त्यसले थुन्छ, त्यसको सम्पत्ति जफत गर्छ। जो नेताले भ्रष्टाचार गरेका छैन भने सर्टिफिकेट दिन्छ। त्यो सर्टिफिकेट दिएपछि जनतामा भोट माग्न जाँदा जनताले के भन्छन् भने त्यो नागरिक आयोगले दिएको सर्टिफिकेट देखाउनुहोस् त मलाई, तपाईँ भ्रष्टाचारी हो कि होइन, भ्रष्टाचारी भएको होइन भने चाहिँ भोट हाल्छौँ भनेर। त्यो एउटा अब नेपालमा राजनीतिज्ञलाई प्रमाणपत्र चाहियो। इमान्दार पनि छन्, बेइमान पनि छन्, पित्तल पनि छ, सुन पनि छ। अब पित्तल र सुन छुट्याइदिनु पऱ्यो नि। यो काम खड्गवलीले गरे, उनी महान होलान्, घोषणापत्रमा त लेखेका छन्, तर त जनतालाई झुक्क्याउने रहेछ। उनकै मान्छे पनि चाहिँ ओम्नीमा फँसेका छन्, उनकै मान्छे तपाईँको चाहिँ यो यति ग्रुपमा फँसेका छन्, उनकै साली र तपाईँको सालालाई चाहिँ ठुल्ठुला पदमा नियुक्ति गर्छन्, यी पनि चोखा छैनन्। तर हामीहरूले के भन्यौँ भने कसैप्रति पूर्वाग्रह नगरिकन एकचोटि देशको सबभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो, त्यो भ्रष्टाचारलाई एकचोटि ओभरअल गरौँ, एउटा जम्मै पाट पूर्जा खोलेर फेरि बनाऊ, फिट गरौँ, त्यसपछि गाडी राम्रोसँग हिँड्छ, त्यसपछि मोटरसाइकल हिँड्छ। हामी भन्नु न लामो 2-3 महिना मोटरसाइकल चाहिँ अब सर्भिसिङ गर्ने बेला भयो भन्छ नि। अब नेपालका नेताको सर्भिसिङ गर्ने बेला भयो। त्यो सर्भिसिङ चाहिँ यिनीहरूले गर्दैनन्, अब नागरिकले आयोग बनाउनुपर्छ। त्यसैले यो त संविधान पनि फेल भयो, नेता पनि फेल भए, पार्टी पनि फेल भयो। जनताले 2/3 दिँदा पनि यी नेता र पार्टीले सरकारले यो चाहिँ 2/3 जोगाउन सकेन। अहिले अदालतमा चाहिँ कुकुर र बिराला जसरी झगडा गरेका छन्, सडकमा कुकुर र बिराला जस्ता झगडा छन्। अब त के हो त भन्दाखेरि चाहिँ तपाईँको मांसाहारी आन्दोलन सुरु हुँदैछ। हिजो त मांसाहारी आन्दोलन, हिजो 17,000को मांसाहारी गरे, कति खाए थाहा छैन, अब फेरि मांसाहारी छ यिनीहरूले। हिजो भन्नुहोस् न तपाईँको ती 17,000 मान्छे किन मरे, के फाइदा भयो नेपाललाई? केही त देखिनु पऱ्यो नि। के गरिबी उन्मूलन भएन, भ्रष्टाचार नियन्त्रण भयो भएन, सिङ्गापुर भयो नेपाल भएन, विकसित भयो भएन, 40-50वटा उद्योग कल कारखाना बेचेर खाए, एउटा खोलेनन्। उदाहरणका लागि तपाईँको जिरीको यो चरीकोटको यो चाहिँ चुनढुङ्गा उद्योग माओवादीले बम पड्काएर त्यो उद्योग बन्द गरेछ। माओवादी सरकारमा आएपछि उद्योग खोल्नु पर्दैन, किन खुल्दैन त्यो उद्योग? त्यसको अर्थ के हो भने यिनीहरू मजदुरको पेटमा लात हान्छन्, अनि ती मजदुरलाई बेरोजगार बनाउँछन्, अनि ती मजदुरलाई चाहिँ जम्मै आन्दोलनमा ल्याएर जुलुस लाउँछन्। एकछिनलाई मानौँ, अहिले आज म त फेसबुकमा पढ्दै थिएँ, किन यिनीहरूले रोजगार दिँदैनन्, खोज्दैनन्, उद्योग खोल्दैनन्, भएका उद्योग बेच्छन् भने त बेरोजगार बनाएर राख्नु पऱ्यो मान्छे। अनि सिट्ठीका भरमा 500 र 1000 रुपियाँ दिएपछि मोटरसाइकल र्याली र र्याली बनाउन आउँछन्। जम्मै नेपाली धनी भयो भने त कसैको कम्युनिस्टको जुलुसमा कोही पनि आउँदैनन्। यो कम्युनिस्ट भने चाहिँ कस्तो सिद्धान्त रहेछ भने गरिब बनाइराख, तर आश के देखाऊ भने तिमीलाई धनी बनाइदिन्छु भनेर आश देखाऊ, अनि कुदाइराख। एकछिनलाई कल्पना गरौँ नेपालमा कोही गरिब भएनन् भने, जम्मै धनी भयो भने कम्युनिस्टले कसले भोट हाल्छ? यी चाहिँ कम्युनिस्ट बढाउने, गरिबी बढाउने तत्त्व हो। हामी चाहिँ के भन्छौँ भने गरिबी उन्मूलन गरौँ है। यो जम्मै यो देशका नागरिक हुन्, एउटा चाहिँ धनी हुने, एउटा चाहिँ गरिब हुने, त्यो गरिबले खान नपाउने, औषधि उपचार नपाउने। अब तपाईँले प्रश्न गर्नुलाई कसरी उन्मूलन गर्ने त? सजिलो छ। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्ने हो भने 12 वर्षको बजेट आउँछ।
कहिले स्थापित गर्नुहुन्छ यो एजेन्डा?
त्यो त अब हामीले भन्दैछौँ, तपाईँले कहिले सहमति गर्नुहुन्छ, उहाँले कहिले सहमति गर्नुहुन्छ, ल नेउपानेजी तपाईँले भने ठिक रहेछ, म तपाईँको आन्दोलनमा आउँछु, यो तपाईँको दिइराखेका छन्, किन छैन?
कहिले लागू गर्नु? तर जनताले साथ दिएन नि तपाईँहरूलाई।
देशभरि कत्रो आन्दोलन भयो, अस्ति 27 गते पृथ्वीनारायण शाहको उच्चारण पनि हुन्थ्यो, कत्रो देशभरिमा कति कार्यक्रम भयो, यहीँ कति कार्यक्रम भयो, पुलिसले लाठीचार्ज गरेर एउटा मान्छेको महिलाको टाउको फुटाइदियो, छैनन् मान्छे आएका छन् नि। तर के भन्छ भने एउटा हामीहरूले कस्तो भन्यो भने यो भ्रष्टाचारको रोग पनि निको हुन्छ, यसले गरिबी पनि उन्मूलन हुन्छ। कसरी भन्दाखेरि भ्रष्टाचारमा आएको बिगो, दण्ड, जरिमाना, त्यो पैसा चाहिँ छुट्टै एउटा गरिबी निवारण कोषमा राख्ने। त्यो 12 वर्षको बजेट त्यहाँ आयो भने नेपालमा अहिले 23% गरिबीका रेखामुनि भएका नेपाली जनता छन्। त्यो 12 वर्षको बजेट 23% जनताको शिक्षा, स्वास्थ्य, रोजगार र आवासमा खर्च गर्ने हो भने जम्मै गरिबी उन्मूलन हुन्छ।
त्यो भ्रष्टाचार गर्नेहरूलाई जेलमा हाल्नुहुन्छ।
जेलमा हाल्ने, त्यसको जफत गर्ने दुईवटा काम हो। एउटा भ्रष्टाचार निर्मूल भयो, एउटा के भयो गरिबी उन्मूलन भयो। अहिले अस्ति तपाईँले 2-3 दिन अगाडि समाचार सुन्नु होला, कोरिया अहिलेको 3टा राष्ट्रपति त्यहाँ थुनामा थिए, अर्को चौथो पनि गयो। कोरिया नेपाल जस्तै हो थियो पहिले, कोरिया कति विकास भयो भन्नुहोस् त, किन विकास भएको छ त? त्यहाँ भ्रष्टाचार गर्नेलाई राष्ट्रपतिलाई पनि अदालतले जेल हाल्दो रहेछ। हाम्रा देशमा कोही ठुला मान्छे जेल परे के नेपालमा भ्रष्टाचार छैन? भ्रष्टाचार छ। तपाईँको मलेसिया किन सकिन्छ?
त्यो सक्नुहुन्छ, अहिलेसम्मका शासकहरूले सकेनन्,
जनताले तपाईँ साथ दिनुहोस्, तपाईँ साथ दिनुहोस् न, तपाईँको जान तपाईँ साथीभाइले साथ दिनु, मैले एक्लै गर्ने होइन। मैले एउटा प्रस्ताव गर्ने नेपाली जनतालाई, हामी भ्रष्टाचारका लागि आएका छैनौँ, हामी बेरोजगार होइनौँ, आफ्नो राम्रो रोजगार छोडेर देशका लागि गरौँ न त भन्दैछौँ। त्यसका लागि त दिनु पऱ्यो नि त। तपाईँ मोती खोज्नुहुन्छ भने समुद्रको तल जानुपर्छ। नेपाली जनता मोती नखोजेर माथिका खबटा खोजेर हिँडेका छन्। ती चाहिँ अगाडि आउँछन्, ठुल्ठुला भाषण गर्छन्।
त्यसको लागि सडकमा आउनु पर्यो जनता।
सडकमा जनता आउनु पऱ्यो। तपाईँ बिरामी भयो भने राम्रो डाक्टर भयो भने भेलोर जानुहुन्छ जानुहुन्न। अब नेपाली जनताले यो देशको राम्रो डाक्टर खोज्नु पऱ्यो। ए यसलाई जिम्मा लगायो भने चाहिँ जम्मैको उन्नति हुन्छ, यसले चाहिँ भ्रष्टाचार गर्दैन, यसले चाहिँ राष्ट्रियताको रक्षा गर्छ, यसले यो यो काम देशका हितमा गरेका छ। नेताले जनताले खोज्नु पऱ्यो नि। तपाईँ बिरामी हुनुभयो, राम्रो डाक्टर कहाँ जानु भएन भने तपाईँ मर्नुहुन्छ।
चेतना छ त्यो नेपाली जनतामा।
किन छैन? तपाईँ जस्ता सञ्चार माध्यमले बनाउने किन चेतना छैनन्, बुझेका छैनन् जम्मै। तर के छ भने सानो स्वार्थ छ पार्टीका चाहिँ तपाईँको पेटैदेखि तपाईँको पार्टीको भाग लाग्छ, नजन्मिकन त्यो पार्टीको कार्यकर्ताले यो चाहिँ मेरो पार्टीको कार्यकर्ता भन्छ। त्यो नकाब उतार्नु पर्यो पहिले। पार्टी ठुलो कि देश ठुलो? देश ठुलो। अहिले हामी नेपाली जनता के भन्छौँ, पार्टी ठुलो, हँसिया हतौडा अनि चार तारे। के गरौँ चार तारे र हँसिया हतौडाले? अब नकाब उतारिदिनुहोस् नेपाली जनता। अब गलत डाक्टर कहाँ गएपछि त मरिन्छ। अहिले Prachanda doctor, Madhav Nepal doctor, Khadga Oli doctor, Sher Bahadur डाक्टरले निको पारे रोग। अब के त्यही नक्कली डाक्टर कहाँ गरेर मर्ने कि डाक्टर फेर्ने? अब धेरै नेपालीको भावना चाहिँ के छ भने अब डाक्टर फेरौँ हो, आउँदैछ, यो एकैचोटि हुँदैन, त्यो त
तर अहिले सजग हुँदै बिस्तारै त्यो क्रम बच्चा रूपमा आउँदैछ। मनिषा कोइरालालाई तपाईँ ल्याउनु भयो, करिश्मा मानन्दरको हिजो स्ट्याटसै आयो,
आइसक्यो, धेरै आउँदैछन्। अर्की के कार्की, सुस्मिता कि शर्मिता, सुषमा कार्की आउँदैछन्।
सुषमा कार्की
त्यहाँ धेरै मान्छे छन् जो अहिले दबेर अवस्था र बिस्तारो बोल्न थाले। यति ठुलो सङ्ख्या छ नि यो। हामीहरूले भन्नुहोस् न, गत एक वर्षदेखि जुन यो कार्यक्रम गऱ्यौँ, हामीहरूले जनतालाई जगायौँ, हामीहरूले भन्यौँ, त्यसबाट बल्ल मान्छे आउन थाले, निस्किन थाले, प्रकट हुन थाले। त्यसमा तपाईँहरू जस्ताको ठुलो भूमिका छ। तर दुर्भाग्य हाम्रा देशमा वकिल पार्टीका, डाक्टर पार्टीका, पत्रकार पार्टीका छोडिदिनु, पार्टी भनेर त सीमित मान्छेले गर्ने हो, जम्मैले पार्टीको। तर दुर्भाग्य के छ, रोजगारी छैन। त्यो पार्टीको पछाडि लाग्यो भने केही दिन्छ कि भन्ने छ, अलिकति खान पाइन्छ कि भन्ने छ, ए अलिकति मोटरसाइकलमा तेल हाल्दैला कि भन्ने छ। जब तपाईँ स्वार्थमा हिँड्नुहुन्छ देश डुब्छ। अब अहिले जुन पुष्पकमल दाहाल र माधव नेपालको आन्दोलनलाई सहयोग गर्नु भनेको चाहिँ 17,000 मारेकोमा ठिक हो भनेर
भोलि 2,50,000 उत्रिँदैछ नि त भोलि।
अब देखाउन त, उताराउन त, उतारेर हेर्नुहोस् न त, उतारेर कुन नेपाली आउँदा रहेछन्, कस्ता आउँदा रहेछन्, कति भाडाका आउँदा रहेछन्, देशभरिबाट कति ल्याउँदा रहेछन्। तर आउन सक्छन्, गरिबी छ,
देशैभरि उपत्यकामा जनता उतार्ने तयारी छ।
ठिक छ, गरौँ न त, हेरौँ न त, हामी पनि हेर्दैछौँ नि त। तर जनताको समर्थन त म देख्दिनँ।
पार्टीलाई नै साथ दिने रहेछ नि जनताले त।
पार्टी होइन, पार्टीलाई नेपालीलाई साथ दिनुपर्छ इमान्दारले। पार्टी त बनाएपछि पार्टी बनिहाल्छ नि। पार्टी ठुलो कुरो, पार्टी भनेको एकदम स्वर्गबाट आएको रामजी होइनन्, कृष्ण होइनन्। पार्टी भनेको त तपाईँ हामीले बनाउने चिज हो। पहिले पार्टीको यही समस्या हो नि अहिले। पार्टीलाई मान्यता दिए, पार्टीका नेता हेर्नुहोस् त कुकुर र बिरालो जस्तो झगडा गर्नु थाले। भयो सिङ्गापुर, जम्मै रोजगार पाए, के भयो त पार्टीबाट? त्यसैले म भन्दैछु,
प्रचण्डले त शेरबहादुर देउवालाई प्रस्तावै गर्नुभयो प्रधानमन्त्री समर्थन गर्छु भनेर।
भयो के त प्रधानमन्त्री भए शेरबहादुर के कृष्णजी हुन्? कतिचोटि पाँचचोटि त भयो नि। के गरे शेरबहादुरले? के हुन्छ? किन तपाईँ हामी पछाडि लागिरहेका छौँ? शेरबहादुरले प्रधानमन्त्री भएपछि के यिनको सिङजुरो पलाएको छ, बुद्धि बङ्गारो पलायो? उनले काङ्ग्रेसलाई दिलान्, आर्जोलाई सम्पत्ति कमाउलान्, आफू सम्पत्ति कमाउलान्। यिनको पनि सम्पत्ति छानबिन गरौँ त। यिनको डडेलधुरामा 7 रोपनी जग्गा र 7वटा बाख्रा जम्मा। अहिले यिनको सम्पत्ति छानबिन गरौँ त। के राजनीति भने भ्रष्टाचार हो? पुष्पकमल दाहालको सम्पत्ति छानबिन गरौँ, खड्ग ओलीको सम्पत्ति छानबिन गरौँ, जम्मैको गरौँ न, मेलै लाएर गरौँ। तर यो त तयार छैनन् उनीहरू। भने के पाउँछन् नेपाली जनताले पुष्पकमल?
पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ मेरो केही छैन भनेर भन्नुभएको छ।
छानबिन गर्न देऊ न त, आयोग बनाऊ न त, ल हेरौँ न त। मुखले त जे पनि भन्छन् यिनीहरू।
हिजो के भन्थे मुखले भन्दाखेरि
सबैभन्दा बढी सम्पत्ति कसले थुपारेको छ भ्रष्टाचार गरेर?
यो प्रचण्डले थुपारेको छ, शेरबहादुर देउपाले थुपारेको छ र यिनै चाहिँ खड्गप्रसाद ओलीले थुपारेका छन्। छानबिन गरौँ। अब एकछिनलाई भन्नुहोस् न, हिजो यिनीहरू के भन्थे भने यिनीहरूको बोलीको विश्वास नगर्नुहोस्। यो संसदीय व्यवस्थालाई के भन्छ, संसदीय व्यवस्था विरुद्धमा 17,000 मर्या हो नि, के भन्थे? यो संसदीय व्यवस्था भनेको खसुको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। त्यसको व्यवस्थामा शहीद हुनु पर्यो, बलिदानी शहीद भए। अहिले त्यही संसदीय व्यवस्था कुकुरको मासु कति खानुभयो प्रचण्डजीले, यही संसदीय व्यवस्था राख्नु पर्यो भनेर अहिले सडकमा हुनुहुन्छ। तर सडकमा आउँदा एउटा याद गर्नु होला, ती सुरक्षा जुन चाहिँ कर्मी छन् नि, ती बन्दुकको घेरामा चाहिँ नबस्नु होला।
स्पेसल टास्क फोर्स छ,
छ त हटाउनु पर्यो अब सरकारले। सडकमा आउने, पुलिसको घेरामा पुलिसले जुलुस लाउने, अनि अगाडि र पछाडि राइफल बोकेर आन्दोलन गर्ने भने त जनताको जानु पर्यो नि, छोडिदिनु पर्यो सरकारको।
प्रधानमन्त्री हो उहाँ, पूर्व प्रधानमन्त्री।
प्रधानमन्त्री त हिजो मरिचमान पनि प्रधानमन्त्री थियो, त्यो सेक्युरिटी दिएन नि सरकारले। त सरकारको विरुद्धमा हिँडेपछि हिजो तपाईँ एउटा ऐन आएको छ, पेन्सन खाने कर्मचारीले सरकारको आलोचना गर्यो भने पेन्सन खोज्छु भन्ने। अहिले सरकारको आलोचना ती तपाईँ, ती पुलिस, ती प्रहरी तपाईँ हामीले ट्याक्स तिरे होइन, जनताको उसमा जाऊ न, घेरामा जाऊ न, पुलिसको घेरामा बसेर आन्दोलन गर्ने 82 जना राखेर
ओलीले ती सुरक्षाकर्मी फिर्ता ल्याउन सक्छ?
म त फिर्ता ल्याउनुपर्छ भन्छु। आन्दोलन गर्ने हो जनताले गर्छ नि त, महान गरेको छ भने किन सुरक्षा चाहियो? प्रचण्डले यो देशलाई राष्ट्रियता दह्रो बनाए, गणतन्त्र ल्याए, सङ्घीयता ल्याए भने त पुष्पकमल दाहालले त मालै मालाको वर्षा गरिदिन्छन् नि, किन 82 जनाको?
कोसँग खतरा छ प्रचण्डलाई?
अब उनै जानु किन राखे त 82 जना? सोध्नुहोस् न गएर। तपाईँ पत्रकार जान पाउनुहुन्छ, उहाँलाई के सोध्नुहोस् भने तपाईँले त्यस्तो गणतन्त्र ल्याइदिनु भयो, सङ्घीयता ल्याइदिनु भयो, धर्मले तपाईँले कोसित डर छ, किन राखे 82 जना? फिर्ता गर्नुहोस्। तपाईँले त जनताले सुरक्षा दिन्छ, हात हातै बोकेर हिँड्छ। ल सुरक्षा एक दिन आएर अनि सुरक्षा तपाईँको चाहिँ सेना र प्रहरी हटाएर गेटबाट निस्केर हेरौँ त, यिनलाई यिनकै कार्यकर्ताले टाउको फोर्छ। तर अहिले यी मागाफै के गर्दैछन् भने सुरक्षाको अगाडि र पछाडि चाहिँ एसएलआर बन्दुक तेर्स्याएर अनि टाउको फोर्देऊ भन्न हिँड्छ। यो त के हो भने द्वैत चरित्र भयो। सरकारको आलोचना गर, सिधा आलोचना गर, तर सरकारी सुविधाको तपाईँको प्रहरी लिने, सरकारी सुविधाको गाडी लिने, अगाडि र पछाडि सेक्युरिटीका गाडी लिएर अनि आन्दोलनका कुरा गर्ने, मागाफै गर्ने, यो त नेपाली जनताले पत्याउँदैन। यो दोग्ला कुरो हो, जनतालाई अझ पनि झुक्याउँदैछन् यिनीहरू। माधव नेपाल पनि त्यही, पहिले सुरक्षा तोड, सरकारी गाडी फिर्ता गर, आऊ सडकमा, अनि जनताले तिमी यी चाहिँ सडकमा चाहिँ अगाडि र पछाडि सरकारी गाडी र चाहिँ पुलिस राखेर यी सडकमा हिँड्ने, अनि जनताले चाहिँ टाउको फोरिदिनु पर्ने, अनि यिनलाई सत्तामा पुर्याइदिएपछि यिनले कसले खाने? बुहारीले। अहिले बुहारी पनि सडकमा आइपुगेछन्, बेजार बेरोजगार भएछन्, छोरी पनि आउनु पर्यो होला। अनि यिनका सालाले खाने, अनि यिनका परिवारले खाने, ज्वाइँले खाने, यिनका सम्धीले खाने, 25 जना छन् सरकारी कोषबाट पैसा खाने। के पाए जनताले? 17,000 मान्छे मारे, तिनका परिवारले के पायो? घाइतेले के पायो? लडाकाले के पाए? त्यो लडाकाको सरकारले दिए पैसा पनि खाए यिनीहरूले। त्यसैले आन्दोलनमा आउँदा सुरक्षाकर्मी छोडेर आउनुपर्छ। सुरक्षाकर्मी राखेर आन्दोलन गर्छौ भने यो जनताको आन्दोलन होइन, यो सुरक्षाकर्मीको आन्दोलन हो। बन्दुक अगाडि र पछाडि राखेर अनि त्यहाँबाट चाहिँ तपाईँको आन्दोलन गरेर सडकमा निस्किने, त्यो पनि नेपाली जनताले पत्याउँछ। यी पहिले यी जनताप्रति इमान्दार छन् भने पहिले सुरक्षा आफै खोज, फिर्ता गर, मलाई चाहिएन अब, म त जनताको नेता। जनताको नेता भए त चुनाव त भोट बाकस फेरेर जिताएर छ नि, छोरीलाई जिताउँदा पनि मतपत्र च्यात्या थियो नि, त्यो त लाटालाई पनि थाहा छ। त्यसैले यसरी हुँदैन। अब यी जम्मै नेता असफल नेता हुन्, असफल पार्टी हुन्, असफल व्यवस्था हो।
राष्ट्रिय नागरिक आन्दोलनले के गर्छ?
पहिले गर्छ, अहिले सानो संरचना बनाउँछ। के गर्छ भने अहिले 800, अहिले हामी अदालतको कुरो हेर्दैछौँ, 886 जना संसद सदस्य हटाउँछ, 144 जना मन्त्री हटाउँछ।
अदालतको निर्णयलाई कुरेर बसेको हो यिनीहरूले।
अहिले 8वटा राष्ट्रपति छन्, 3 करोड जनसङ्ख्यालाई चाहिँदैन। 8वटा प्रधानमन्त्री छन्, 8वटा सभामुख छन्, 1000 जना त यो देशमा सल्लाहकार छन् पैसा खाने।
त्यो सबै एजेन्डा पुरा गर्नको लागि चाहिँ निर्णायक आन्दोलन भन्नुभएको थियो।
त्यसमा हामी गर्छौँ पर्खिन यो अदालतको लफडा सकियोस् न, यिनीहरूकै जात्रा हेरौँ न, यिनीहरूकै जात्रामा यिनीहरूले आफै गोटाफुट गरेर मारागार गरे आफै व्यवस्था भइहाल्छ नि, हामीले फ्याँक्नै मार्दैन, आफै फ्याँक्छन् नि। उनीहरूले गरून्, अदालतको निर्णय पनि आओस्, हामी पनि तयारी गर्दैछौँ।
हामी तयारी गर्दा अब निर्णायकमा पुग्छौँ, देशको परिस्थिति पनि हेर्नु पऱ्यो, यो मौसम पनि हेर्नुपर्छ। अनि हामी के गर्छौँ भने एउटा संसदको निर्णय मान्ने राजा राख्छौँ, दोस्रो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउँछौँ, तेस्रो संसद सदस्य मन्त्री हुन पाउँदैन। त्यो हुने बित्तिकै निर्वाचनमा पैसाका कुरा समाप्त हुन्छन्। 100 जनादेखि 120, ठुला जिल्लामा 2 जना, साना जिल्लामा 1 जना मात्रै हामी संसद बनाउँछौँ। नेपाललाई हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र बनाउँछौँ। सङ्घीयता खारिज गर्छौँ र स्थानीय स्वायत्त शासन दिन्छौँ। जनताको काम जनताको घर दैलोमा हुनुपर्छ। यो अहिलेको 700 चाहिँ कति स्थानीय निकाय छ नि, यो होइन, पहिलेको 4000 बनाउनुपर्छ। धेरै मान्छेले रोजगार थियो नि, उसैमा स्थानीय निकायलाई दिएको तलब भत्ता खारिज गर्नुपर्छ। अहिले जुन स्थानीय निकायले जनताको ढाड सेक्ने गरी कर लगाएको छ नि, जम्मै खारिज गर्नुपर्छ। हिजो 50 रुपियाँमा रोपनीको ट्याक्स लाग्थ्यो, अहिले 5000 छ। हिजो 5 रुपियाँमा हुने काम अहिले 500 1000 लाख लाग्छ। त्यो जम्मै खारिज गर्नुपर्छ। जनताको काम निशुल्क गर्नुपर्छ। राजनीति भनेको सेवा हो, तलब भत्ता खाने होइन। यी जम्मै तपाईँको 30 लाखभन्दा बढी मोगा गाडी जम्मै टुँडिखेलमा ल्याएर लिलाम गर्नुपर्छ। यहाँ मोज गर्ने राजनीति गरेर 4-4 करोडका गाडी चढेर हिँड्ने अनि जनता चाहिँ सिटामोल खान नपाउने, त्यति भयो भने अघि मैले भने पञ्चायतकालदेखि हेर्दा अनि सरितो हुन्छ। त्यसो गर्दा के हुन्छ, अहिले 83% बजेट सामान्य खर्च छ नि, तलब भत्ता, गाडी, तेल, त्यसलाई उल्टाउनुपर्छ। 20%ले सामान्य खर्च चलाउनुपर्छ, 80% विकासमा लानुपर्छ। सानो संरचना बनाउने बित्तिकै हुन्छ। 80% विकासको पैसा गएपछि सडक बन्छ, हस्पिटल बन्छ, कलेज बन्छ, उद्योग खुल्छ, कारखाना खुल्छ, सुरुङ बन्छन्, जम्मैलाई रोजगार हामी यी नेपालमा दिन सक्छौँ। अनि हिन्दू र बुद्ध र किराँत धर्म सापेक्ष भएपछि संसारमा 1 अरब 15 करोड हिन्दू छन्। संसारका हिन्दूलाई नेपालमा आऊ भन्नु, 100 जनामा 1 जना ल्यायौँ भने हिन्दू पर्यटक 1 करोड 15 लाख पर्यटक आउँछन्। संसारमा 50 करोड बुद्धिस्ट छन्, त्यसको प्रमुख तीर्थस्थल हामीसित छ। 100 जनामा 1 जना बुद्धिस्टलाई नेपाल ल्याउनु भयो भने 50 लाख आउँछ। यी 80 लाख जो विदेशमा बसेका नेपाली छन् नि, ती जम्मैलाई हामी रोजगार दिन सक्छौँ। त्यतिले पुग्दैन, विदेशीलाई काम दिन सक्छौँ। अहिले नेपालीको पहिचान के? विदेशमा गएर भाँडा मोल्ने देश।
विदेशीलाई काम दिने त्यो हैसियत बनाउन सकिन्छ
सकिन्छ त, किन सकिँदैन? अघि मैले भने नि 3 करोड जनसङ्ख्यामा डेढ करोड त हामी तपाईँको चाहिँ पर्यटक ल्याउन सक्छौँ।
जस्तो अलिकति उदाहरणसहित भनिदिनु दर्शकलाई पनि दिने
अर्को छ तपाईँको सगरमाथामा केबुल कार चलाइदिनुहोस् 30-40 किलोमिटरको, अनि भन्नुहोस् एउटा आश्चर्य छ नि सगरमाथा चढ्न सक्ने चढ्न जान्छन्, नभए केबुल कारबाट हेर्छन् सगरमाथा। $1000 राखिदिनुहोस् फिस, संसारका मान्छे लाइन आउँछन्। अहिले नेपालका चाहिँ दिदीबहिनीहरू इजरायलमा गएर चाहिँ तपाईँको बुढाबुढी हेर्छन् नि, संसारका बुढाबुढीलाई हामी यी यी पालिदिन्छौँ, ल्याउ 5 स्टारको सुविधा दिएर पैसा लिन्छौँ, तर हाम्रा दिदीबहिनी घर छोडेर जानु परेन। कति यति सम्भावना छ यो क्लाइमेटमा। तपाईँ भन्नुहोस् न, आयुर्वेदिक औषधिको यस्ता हस्पिटल खोलिदिनुहोस्, संसारका मान्छे यहाँ आएर औषधि गरून् आयुर्वेदिकमा। यो क्लाइमेटमा बस्न पाउने बित्तिकै आदि रोग निको हुन्छ। यहाँ त यो त भन्नुहोस् न, यो तपाईँको सुनको
अहिले त प्रदूषणै छ अहिले काठमाडौँमा।
प्रदूषण, अनि अर्को स्वच्छ प्रदूषण त हटाउन सकिहालिन्छ नि। यो त यिनीहरूको कारणले प्रदूषण गरे हो नि, प्रदूषण हट्छ। योभन्दा काठमाडौँको छेउमा छैन देश, अरू यत्रो 3 करोड जनसङ्ख्या भएको काठमाडौँ मात्रै हो र यसलाई त लानुपर्छ, जुम्लामा लानुपर्छ, हुम्लामा लानुपर्छ, सुर्खेतमा लानुपर्छ।
राजधानी सार्ने कुरा आइरहेको छ, बाबुराम भट्टराईले भन्नु।
यो बेकार यो बाबुरामले राजधानी भने त दिल्ली लान्छु भने, उनलाई किन यो राजधानी थाहा छैन। उनले योजना नै नेपालको राजधानी दिल्ली बनाउने हो, त्यो राजधानी सार्ने भनेको दिल्ली बनाउँछु भने यी त लेन्डुप दोर्जे हुन्। सिक्किम बनाउने त्यो सब उही पृथ्वीनारायण शाहको शालिग तोड्ने, राजधानी सार्छु भन्ने र झन्डा फेर्छु भन्ने,
नेपालको राजधानी काठमाडौँबाट अन्यत्र सार्न मिल्दैन, हुँदैन।
के बिगारो त यहाँ राजधानी भएर? तपाईँलाई नोक्सान के भयो? के रोजगार पाउनु भएन? के भयो? के भ्रष्टाचार उन्मूलन के भयो त यहाँ? अब फेरि खानु पऱ्यो अर्को ठाउँमा। यी त यी अहिले राजनीति जम्मै जग्गाका दलाल हुन् नि, अनि अर्को ठाउँमा सार्छु भनेर अनि त्यहाँ जग्गा दलालसँग पैसा खाने, यो पैसाको खेल हो। के बिग्रिएको छ काठमाडौँ? यति सुरक्षित ठाउँ, न तपाईँको बढी घाम लाग्छ, न बढी जाडो हुन्छ, न खोइलो लाग्छ, न पहिरो लाग्छ, न हावा लाग्छ। यो त संसारको सबभन्दा राम्रो राजधानी। यस्तो ठाउँ त संसारमा काहीँ पनि छैन। काहीँ बढी चिसो हुन्छ, काहीँ बढी गर्मी हुन्छ।
काहीँ हावा बढी लाग्छ, काहीँ समुद्र छ।
चाप बढी भयो, चाप बढी भयो,
हजुर, साफ साफ खोलौँ न, बाहिरी रिङ रोड खोलौँ, दोस्रो रिङ रोड खोलौँ, बस्ती लगाएर पहाडतिर राखौँ। खोल्नुभयो एउटा सडक, रिङ रोड, बाहिरी रिङ रोड खोल्ने चर्चा कहिलेदेखि हो? 54 सालदेखिको खोल्नुभयो। फास्ट्याग के भयो? एउटा सडक बनाउनु भयो। फ्लाइओभर संसारमा दिल्लीमा जानुहोस् त कतिवटा फ्लाइओभर छन्, एउटा फ्लाइओभर बनाउनु भयो। उहाँहरूलाई जम्मै ध्यान पैसा बाहेक त एउटा पनि छैन। हिजो 46 सालमा 6,000 वैदेशिक ऋण थियो, अहिले 48,000 पुग्यो। कहाँको पैसा? त्यो पनि त्यो नागरिक आयोगले खोज्छ, एक एक हिसाब किताब खोज्छ। यो झलनाथलाई जुन छ नेपाली जनताले साथ दियो भने 2 महिना हुन्छ।
त्यो दिन नजिक आइसकेको हो अहिले।
मैले आह्वान गरेँ, ल आउनुहोस् त तपाईँको 10 लाख नेपाली सडकमा, प्रधानमन्त्रीले हेलिकप्टरको हेलिप्याड बनाइदिए उडेर भागिहाल्छन्, यी जताबाट आए त्यता भाग्छन्, धुलामा पसिहाल्छन् नि, कहाँ आउँछन्? तर जनताले साथ त दिनु पऱ्यो नि। जनता कसलाई भोट हाल्छन्? हत्यारालाई, 17,000 मान्छे मार्नेलाई, बस पड्काउनेलाई, बुद्धि हुनेलाई भोट हाल्दैनन् नि यो देशमा। अनि हाइज्याकरलाई भोट हाल्छन्, अनि बम पड्काउनेलाई भोट हाल्छन्, अनि के जाने छ? ज्यान मार्नलाई भोट हालेपछि ज्यानै मार्न जाने छ। आतङ्ककारीलाई भोट हालेपछि यी तपाईँको एकदम मांसाहारी आन्दोलन भन्छ। भनेपछि राम्रो चिज उत्पादन गर्नलाई त राम्रो चिज रोप्नु पर्यो नि। धतुरो रोपेर गुलाब फुल्छ? नेपाली जनताले रोप्ने चाहिँ धतुरो, जस्तो भनौँ चितवनमा बाँदरमणेमा निर्दोष नेपाली जनता बम पड्काएर मारे, त्यही ठाउँमा पुष्पकमल दाहालले चुनाव जितो। अब भन्नुहोस् त के गर्नु पर्दो रहेछ? बम पड्काउनु पर्दो। हामी बम पड्काउन सक्दैनौँ, हामी हाइज्याक गर्न पनि सक्दैनौँ। अब पहिले हामी नेपाली जनताको सोचमा परिवर्तन हुनु पर्यो। यहाँ महाकाली बेच्नेलाई भोट हालिन्छ, महाकाली बचाउनेलाई भोट हालिँदैन। यहाँ चाहिँ प्रधानमन्त्री, मन्त्री र संसद सदस्यलाई मुद्दा लाग्दैन भन्ने ऐन बनाउनेलाई भोट हालिन्छ। ए जम्मैलाई मुद्दा लाग्नुपर्छ भन्ने र मुद्दा गरेर त्यो ऐन बनाउनेलाई भोट हालिँदैन। बारम्बार नागरिकता बाँड्नेलाई भोट हालिन्छ। हामी नेपाली जनतैमा पहिले समस्या छ। जनतैलाई यो देश चाहिएको छैन, जनतैलाई विकास चाहिएको छैन, जम्मै पार्टीका पछाडि लाग्नु छ नि। मैले तपाईँ है म हुनुपर्छ भन्दैछु, म तपाईँलाई हुनुपर्छ, उहाँलाई हुनुपर्छ, मलाई हुनु, जम्मैलाई हुनुपर्छ, 3 करोडलाई हुनुपर्छ।
देशको माया छ जनतालाई।
3 करोडलाई देशको माया भयो भने विदेशबाट आएका तत्त्व त भागिहाल्छन् नि। त्यसैले मैले के भन्दैछु भने हामी
के आह्वान गर्न चाहनुहुन्छ यतिखेर अन्तिममा?
अब नेपाली जनता परिवर्तनको सङ्घारमा आयो। अब यो 12 मध्ये दिल्ली सम्झौताबाट आएका व्यवस्था असफल भए, नेता पनि असफल भयो, संविधान पनि असफल भयो। अब नयाँ संरचना सुरु गर्नुपर्छ। अबको आन्दोलन विदेशमा गएर सम्झौता गरेर हुँदैन, अबको नेता सडकबाटै निकाल्नुपर्छ। त्यसैले हामी फागुनको अन्तिम अन्तिमतिर कुनै दिनमा एउटा राष्ट्रिय नागरिक आन्दोलनले निर्णायक आन्दोलन भन्छौँ, एजेन्डासहित भन्छौँ है। फेरि हामी सधैँ सडकबाट जनतामा सरकारमा पुग्यौँ भने हामीहरूले गर्ने कामको एजेन्डासहित भन्छौँ। त्यो एजेन्डा तपाईँलाई मन पर्यो भने सडकमा आइदिनु होला, शान्तिपूर्ण। हामी के हो भने यो मांसाहारी आन्दोलन गर्दैनौँ। यो मांसाहारी चाहिँ जसले मांसाहारी मान्छे मार्छ त्यसैलाई मात्रै गर्नु दिनु।
तपाईँहरूको एजेन्डा स्थापित नभएसम्म आन्दोलन रोकिँदैन।
आन्दोलन चालु रहन्छ। अब नेपाली जनता यो व्यवस्था फेल भयो, अब खोज्दैछन्, अहिले जात्रा हेरेका छन्, कसै जनता आएका होइनन्, यी त पार्टीका कार्यकर्ता आएका, यी त जम्मै पेट गरे पैसा खुवाएका कार्यकर्ता छन्, तेल र मासु भात खुवाएका कार्यकर्ता छन्। त्यसैले यो आन्दोलनबाट
जनतालाई पनि त अफरै अफर छ नि अहिले।
अहिले त अफरै अफर, तर देशको अफर जानु पर्यो। अब मासु चिउरा रक्सीको अफरले देश कहाँको भयो? देशको कुरो गरौँ न। कुकुर पनि नखाए भोगेर मर्या छ, कहीँ भेटेको छ छैन नि। कुकुरले त ज्यान पालेको छैन, मान्छेले ज्यान पाल्दैन। त्यसका लागि देश बेचुवाकै पछाडि लाग्नुपर्छ, हत्याराकै पछाडि लाग्नुपर्छ, भ्रष्टकै पछाडि लाग्नुपर्छ। इमान्दार मान्छे छैनन्, खोज्नु पर्यो इमान्दार मान्छे। यो देशको हित कसले गरेको छ त खोज्नु पर्यो। तर दुर्भाग्य हामी नेपाली जनताको, हामी हत्यारा खोज्छौँ, आतङ्ककारी खोज्छौँ, हामी भ्रष्टाचारी खोज्छौँ। त्यसो भएपछि त तपाईँको के हो भने कोदो रोपेर त धान फल्दैन, कोदै फल्छ। रोप्ने बेला कोदो रोप्ने अनि धानको आशा गर्ने, फल्दैन धान। त्यसैले म नेपाली जनतालाई के निवेदन गर्न चाहन्छु भने मगमगी खाने बासमती धानको भातको अपेक्षा छ भने कृपया धान रोप्नुहोस्, धान, कोदो नरोप्नुहोस्। तर जब तपाईँ कोदोका पछाडि कुद्नुहुन्छ अनि त्यसपछि त्यो छ्याङ मात्रै बन्छ, त्यसले मगमग बासना दिँदैन, त्यसले स्वास्थ्यको खराब गर्छ, तपाईँको पनि खराब गर्छ र देशको पनि खराब गर्छ।
त्यसैले नेपाली जनतालाई म के अनुरोध गर्छु भने नकाब उतारिदिनुहोस् बाहिर, यी पार्टीले गरेका झुट कुरा छोडिदिनुहोस्, इमान्दार मान्छे खोज्नुहोस् न, ग्रुप खोज्नुहोस् न। 275 जना आउँदो वैशाखमा चुनाव भयो भने 275 जना इमान्दार मान्छेलाई चुनाव जिताएर ल्याइदिनुहोस् त। दुई तिहाई संविधान पनि फेरिदिन्छौँ, व्यवस्था पनि फेरिदिन्छौँ, भ्रष्टाचार पनि ठेगान लगाइदिन्छौँ, गरिबी पनि उन्मूलन गर्छौँ, जम्मै 80 लाखलाई ल्याएर यहीँ रोजगार दिन्छौँ। हामी तलब भत्ता खाँदैनौँ। तर मैले एक्लै भनेर त हुँदैन, मलाई जनताले साथ दिनुपर्छ। अहिलेसम्म जे जति गरेँ देशकै लागि गरेँ, एक थोपोमा बिकेको छैन, अब पनि म बिक्दिनँ, त्यो पक्का कुरो हो। त्यसैले नेपाली जनतालाई नकाब खोलेर देशका लागि कमसेकम 15 मिनट सोचिदिनुहोस्, म यही अनुरोध गर्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समय।
ल, धन्यवाद तपाईँलाई पनि।